यस्तो पत्तामा चाहिँ घोडाहरूको नाल चेपिन्छ। ऊ अगाडि हिँड त, किन तर्सेको? बाजे आफै डराएको जस्तो लाग्दछ। बा टिटेट आफै यसरी दुई जग्गा यसरी पक्रेर हिँड्यो भने चाहिँ घोडाहरू चाहिँ लु चढ्ने हो साँच्ची साँच्ची हिँड्ने छैन अब भएन।
आँखा त दामी छ यसको है।
ए अँ ल त साथीभाइ, अब चाहिँ पुष्पा लिएर चाहिँ म हिँडेको है। अब चाहिँ जाँदै गर्छु है, म भ्लग गर्दै जानेछु। ए पुष्पा हिँडेँ, अब पछाडि तुफान पनि आउँदैछ। ए टाउको हल्लाउँदै हिँड्दैछ यसले। टाउको चाहिँ किन हल्लाएको भन्दा चाहिँ भिजी भिजी घाँस खायो नि त। ए घाँस नदिनु पनि फेरि छुकछुक गरेको गरेको गर्छ हो। यिनीहरूलाई अब खाने बानी भएर चाहिँ एकछिन चाहिँ ननिकाली हुँदै हुँदैन, एकछिन चाहिँ राइड गर्नै पर्छ। पानी चाहिँ आइरहेको छ छारारारारा। अब चाहिँ कुन चाहिँ बाटोबाट जाने हो पुष्पालाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। बाटो चेन्ज हुन्छ होला, आज डेलो फाटकबाट गयो हुन्छ जस्तो छैन। यहाँ पछाडि फेरि तुफान आउँदैछ, पछाडि तुफान आउँदैछ माथि। किन नचढेको? सिसा खोल्दैन नि त। ल साथीभाइ, हिजो र आज चाहिँ एकदमै पानीले चाहिँ एकदमै बिजोग बनायो है। ए गार्डनहरू पनि सुनसान नै छ, कहीँ हल्ला खल्ला सुनेको छैन। ल यता ठेलाहरू पनि सबै बन्द भएछ। बन्द गर्नुभएको आन्टी? के गर्नु है, त्यही त। हजुर आमामामा, पार्किङमा पनि सुनसानै रहेछ नि त अन्त है, एउटा गाडी पनि छैन रहेछ। ए त्यहाँ रहेछ दुईवटा गाडी। ए आज सरोज दाको दोकान पनि बन्द। अब पुष्पाले कता खाने हो? चन्नु दाको त निकै भयो बन्द भएको, खोलिएको छैन चन्नु दाको। अब तल नानाकोमा सिधै जान्छ है, एकखेप चेक गर्नु चाहिँ जान्छ है यो, यहाँनिर जाने चाहिँ। ए चेक चाहिँ गर्छ है। ए हिँड्ने छैन अब भएन त अन्त। ल अब सिधै नानाकोमा जान्छ यो। ए लगाम छोडिदिनुपर्छ कि हिँडिहाल्छ नानाकोमा। ए
ओ तपाईँको घरमा कता उयो बसिरहेको
नाना छैन?
नाना छ नि, सेवानी छ।
नाना सेवाने।
आम्मा, खै यसलाई म बिस्कुट दिनु पर्यो।
नदिनु अरे भन्दैछ त त्यहाँ
अब बिस्किट नदिए पनि दिए कि पार्छ तपाईँलाई, के गर्नु अन्त नाना?
नदिनु पनि भएन अब।
नदिनु पनि भएन।
त्यसलाई आँच लागेको नि यसलाई, त्यो अर्को पनि आयो भनेर।
यसलाई हतार भएको क्या,
यसले खेदिहाल्छ अब। आँखा त दामी छ यसको है।
आँखा चाहिँ खुब मन पराउँछ है भाउजूले।
होइन, आँखा दामी छ नि त यसको।
आफै आउँछ है यो।
के दामी है, मलाई पनि चिन्छ नि।
ए हात त के गर्नुभयो? हात
ए यहाँ फुस्केर हौ यो
ला लडेर
लडेर पनि होइन हौ, बिहान फुस्किदिएको कि
खै यसलाई पनि दिनु पऱ्यो नि अब।
दिनु नि, दिनु नि, दुइटालाई दिनु नि।
भइरहेको है।
ए पुष्पा हेर्नु नि, अब यसलाई ऊ आयो फेरि तलतिर नि। अँ अँ अब हुनु पनि यसलाई त जहाँ पायो त्यतै दिन्छ नि त, त्यो भएको क्या।
उयो पुरा उयो गर्छ है यसले है पुष्पाले। अँ सबैलाई दिन्छ त यसलाई, त्यही कारण त भएको। यो चाहिँ कालो सेतो अन्त अघि हाम्रोमा नआउने बित्तिकै आइहाल्छ पछि पछि।
लु।
कालो सेतो क्या कुकुर।
अँ हो नि बानी। ल खाइसक्यो अब पुष्पाले है। Thank you नाना। ल ल आज चाहिँ यता तुफानले पनि खानु पायो। ल अहिले चाहिँ पुष्पा र म चाहिँ साइन्स सेन्टर मुनि आइपुग्यो है। अब यहाँबाट चाहिँ यता राइटपट्टि लाग्ने हो पुष्पा र म। यी अब चाहिँ यता बेला बेला यताबाट पनि हिँडाउँदै गर्नुपर्छ। यी हिँड्नु नमानेको हेर्नुहोस् त। तर पुष्पा जानै पर्छ, आज लगेन भने फेरि भोलि जाँदैन नि त। त्यहाँदेखि चाहिँ यतिकै यो बाटो चाहिँ भुल्ने नै गर्छ घोडाहरूले चाहिँ क्या। जबरजस्ती भए पनि जसरी हुन्छ तानेर हुन्छ कि के गरेर हुन्छ घोडालाई चाहिँ हिँडाउनै पर्छ। ए माथि चाहिँ तुफान आउँदैछ, यो चाहिँ तर्स्यो अरे पुरा। ऊ ऊ ऊ ऊ अगाडि हिँड त, किन तर्सेको? ओइ तुफान अगाडि लैजा, यताबाट हाल हाल्न, अगाडि लैजा, नतर्सिन नतर्सिन। यो चाहिँ अलिक तर्सुवा भएको छ नि त तुफान चाहिँ। नयाँ नयाँ बाटो हिँड्दाखेरि चाहिँ तर्सेर कुदिहाल्छ। त्यो भएर चाहिँ यसलाई पनि बेला बेला चाहिँ हिँडाइरहनुपर्छ। अब चाहिँ यसमा चाहिँ म राइड गर्छु जस्तो लाग्दछ यो तुफानमा चाहिँ। यसलाई चाहिँ म जता पाएँ त्यतै हिँडाउँछु जस्तो लाग्दछ। म पछि पछि हिँडिरहेको छु ल, ए हिँड न। अमी सानो बहिनीले हेरिरहेको रहेछ, चढ्ने चढ्ने नचढ्ने। ल बाई बाई। ल अहिले चाहिँ साइन्स सेन्टरदेखि चाहिँ निकै मुनि आइपुग्यो है हामी। यो जति पनि हामी यो बाटोमा चाहिँ हिँड्दैछ, यो बाटो चाहिँ तपाईँको साइन्स सेन्टर मुनिको गाउँ है। यहाँबाट चाहिँ सर्टकट एकदम होम्स पुग्नु चाहिँ। यो ओह्रालो गयो भने चाहिँ तपाईँले एकैछिनमा तल होम्स पुग्छ है, डेलो फाटकहरू घुम्नु परेन। बाँसघारीमा रहेछ है कुखुरा, काली जस्तो छ त अन्त। ल साह्रो मजाको जग्गा छ यता पनि, आमामामा दामी। म गएँ ल अगाडि त्यसो भने, अब तर्सिँदैन होला। आमा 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 आमा, अदुवा त बवालै रहेछ नि त यहाँ त, अन्त दामी भएको रहेछ अदुवा त। ए हिँड्न पुष्प, पुष्पले के भन्दैछ, यसलाई अगाडि हिँड्न दे भन्दैछ, मेरो साथी तर्सिन्छ भन्दैछ। मेरो दाजु पो त के को साथी, यहाँ पनि तर्सिन्छ होला अब। आए लगाम राम्रो पक्रे, गोजीमा हात नहाले, दुईवटा हातले लगाम पक्रिराख। आमा यिनीहरूले पर्खेको हेर्नु त। आइज आइज आइज, के साथी? अँ फर्केको। यहाँ फेरि सानो बहिनीले हेर्दो रहेछ, बाई बाई। चढ्ने? ए ल बाई बाई। यो ओह्रालो पनि खतरै ओह्रालो छ, कटटटटटट गरेको के भने यसले घोडा फर्काइ त हाल्यो। तर्स्यो भने चाहिँ नि, तर्स्यो भने नि घोडालाई मुन्टो नि यता उँभो पारिदिनु कि, ब्याकको ब्याक हिँडाइदिएन, ब्याकको ब्याक हिँडाइदियो त। अब चाहिँ जानुपर्ने, अब चाहिँ जानुपर्ने यता लेफ्ट। अब चाहिँ सिमेन्टेड रोड, ढलाई रोड, अलकत्र सक्यो।
अलिक अगाडि बगैँचा आउँछ होला।
तर्सेन होइन, अहिले तर्सेको छैन होइन। तैँले फर्काएको भए चाहिँ नि, फर्काएको भए नि अर्को पालिदेखि त्यस्तै गर्थ्यो त्यसलाई त्यहाँ आइपुगेर। यो बाटो हिँडाउनु सक्थिनस् त्यहाँदेखि अर्को पालिदेखि। यो चाहिँ बालिया स्कुलको माथि पुष्पले अहिले राइड गर्दै गरेको जग्गा चाहिँ। हुन त यो बाटोमा त मैले भ्लग चाहिँ थुप्रै नै गरेको है, अनि र पनि अब जुन बाटो हिँड्दैछु पुष्पसँग त्यो बाटोको चाहिँ म चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु नि त। अब खतरा ओह्रालो आउँदैछ फेरि। आइज आइज आइज, फेरि अगाडि हिँडाउने बेला भयो। ल अगाडि लैजा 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 लैजा। उयो ओह्रालोमा तर्स्यो भने लड्छस् नि त फेरि। किन तर्सेको यो चाहिँ फेरि जग्गा जग्गा? अहिले फेरि तर्स्यो है त्यहाँ। पुष्पाले अहिले तुफानलाई चाहिँ डल्लै छोडेको थियो, तुफान चाहिँ अलिक तर्सेर अलिक स्पिडमा आइपुगेछ। यो ओह्रालो चाहिँ खतरा ओह्रालो चाहिँ हेर्नुहोस् है। यस्तो पत्तामा चाहिँ घोडाहरूको नाल चिप्लिन्छ। ऊ ऊ ऊ है तुफान ऊ फुर फुर गर्दैछ बिचरा डरले। के को डर हो यसको फेरि? यो बाटो यिनीहरूले प्रायः हिँडाउँदैन नि त यो तुफानलाई चाहिँ। खासमा चाहिँ हिँडाइरहनुपर्छ जग्गा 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 नयाँ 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 बाटोतिर। ए यहाँ चाहिँ हेभी ओह्रालो छ बाटो। खालि मान्छेहरूले चाहिँ म चाहिँ जति पनि भिडियोहरू हेर्छु नि रोडमा कुदाएको मात्रै देखाउँछ, यस्तो बाटोतिर पनि हिँडाउनुपर्छ अफरोडिङ। अझै तपाईँहरूलाई मैले सिँढीमा हिँडाएको, पुष्पा सिँढीमा हिँडाएको नदेखाएको निकै पाएको छ, त्यो भिडियो पनि आउँछ है। अलिकति सुक्खा टाइम होस् त्यहाँदेखि चाहिँ म बनाउने छु। ल अब चाहिँ हामी मेन रोड निस्के हुन्छ। ल हामी चाहिँ अहिले गुडविल स्कुलको त्यहाँ निस्क्यो है। आमामामा जति तल आयो त्यति वेदर क्लियर हुँदै जान थाल्यो। यहाँबाट चाहिँ फेरि लेफ्ट छ। अब यो बाटोबाट चाहिँ panchayat office, veterinary, health centre, Don Bosco चाहिँ यो बाटोबाट पुग्छ है। 16 माइल 17 माइल अलगाडाहरू सबै यहाँबाट जानु सक्छ है। 13 माइल 12 माइल सबै यही बाटो हो। सयपत्री खाँदैछ क्या हो तुफानले? ए नानीलाई देखाइदिनु पर्ने अरे यहाँ तल। लु लु लु
कसरी हिँड्छ अरे? टब्बुक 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 भन्दै हिँड्छ हो।
यी लिएर आउनु नि बाजेले, देउनु नि।
ल्याउँदैन।
म त बाजे आफै डराएको जस्तो लाग्दछ, बाजे डराएको। अस्ति मैले बोलाएको कि, अस्ति मैले बोलाएको कि नआएको बाजे फेरि ट्याक्कै। पछाडिबाट बाइक अगाडिबाट गाडी पो आयो त हौ गाँठे। बाटो सानो, पास दिन एकदमै साह्रो छ। घोडाले ड्याङ लातल दियो भने त हो, हुनु त हिर्काउँदैन पुष्पाले त, र पनि कोही बेला अचानक हिर्काउनु पनि सक्छ। टिटेट आमा मुखले हरन लाउनु पर्छ भाइ, टर्निङ छ नि त, सानो टर्निङ। अहिले चाहिँ डढाइ नै आइपुग्यो यही पुष्पा तुफान चाहिँ। ए आमामा लु खासमा यसरी दुई जग्गा यसरी पक्रेर हिँड्यो भने चाहिँ घोडाहरू चाहिँ ओभरै हिँडिन्छ। हेर्नुहोस् ल पुष्पा कदम ए ए खास यसरी हो नि त घोडा हिँडाउनु। हामी चाहिँ अब यसो गरेर बिस्तारै ल्याङ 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 हिँडाउँछ नि त। तुफान त उडेको उडेको भयो त हौ। पुष्पा फेरि एकछिन चाहिँ ट्रट गर्छ। अहिले पुष्पालाई पुष्पालाई आमा अर्को घोडा अगाडि गएर होला हतार पऱ्यो क्या, अर्को तम्सिहाल्यो। अहिले चाहिँ सोचेँ मणि गुम्बाको त्यहाँ आइपुग्यो हामी है। ल ए ए ए ए के गर्नु थाल्यो तुफानले त। ल इन्द्र मुना दा हजुर अँ होइन जान्छु, यहाँ गाडी गाडी छ, जा। तर्सिरहेको छ नि त त्यो। हो त्यही कारण ए बेला बेला घोडालाई नहिनाएको बाटोतिर पनि हिँडाउनुपर्छ बुझिस्।
र घरमा गएर गएको मान्छे छैन के
लु त म त झर्छु त भाउजू, लु चढ्ने हो साँच्ची?
हँ?
साँच्ची डेलोमै आउँदा त चढ्दैन भाउजू अब घोडा, नभए म त घरसम्म पुऱ्याइदिने हो।
अँ चढ्दिनँ भाइ, नमुखले पनि चढ्छ नि माथि आज मान्छे छैन, मान्छे छैन आज।
छ होइन पानी आएर हुन्छ।
घोडा पनि पिङ्गामा चल्छ होला, हामी चढ्दैन।
लु सामान आइगयो अब कस कसको। अब स्कुलको गाडीहरू पनि फर्किन थालेको रहेछ है। यहाँ प्रायः डनबस्को स्कुलको चाहिँ यहाँबाट फर्किन्छ नि त। अब हाम्रो घर चाहिँ यहाँदेखि अलिकति अगाडि, अब यहाँबाट ओह्रालो चाहिँ डनबस्को जान्छ है, डनबस्को यहाँबाट जान्छ। 16 माइल 17 माइल पनि यहीँबाट पुग्छ, 12 माइल पनि यहीँबाट है। यो ओह्रालो जानुपर्छ सर्टकट। अब चाहिँ पुष्पा र तुफानको घर पनि आइपुग्यो। डिलमुनि जान्छ है घोडा, डिलमुनि डिलमुनि जान्छ है, झन्डै डिलमुनि हो, जम गरे नि हौ तुफान। अब चाहिँ म पुष्पाको सिटहरू चाहिँ यहीँ खोलेर यहाँनिर सुकाइदिन्छु है, यहाँ पर घरमा सुकाइदिन्छु है। ल आइपुग्यो पुष्पा पनि, गुटी ढोक्दैछ यसले। ल ल ल ल ल आइपुगिस् नि अब।